र नमस्ते है सबैजनालाई। र हाम्रो जुन आजको र्यालीको स्केड्युल चाहिँ हाम्रो बाइपास मोडदेखि कृष्णनगर त्यहाँनिर घुमेर आएर चाहिँ यहाँ गोर्खाहाटको स्टेजमा एन्ड भएको छ। र हाम्रो जुन इन्भिटेसनलाई सबैले एउटा यो एकदमै इम्पोर्टेन्ट इस्यु हो भनेर अगाडि आइदिनु भएको छ, त्यसको लागि हामी एकदमै थ्याङ्कफुल छौँ। र यो एउटा फाउन्डेसनको दायित्व मात्रै होइन कि कहाँनिर गलत हुँदैछ त्यहाँनिर हामी चाहिँ एउटा अवेर गराउने काम चाहिँ गरिरहेकै छौँ। र यसमा चाहिँ सबैजना एकदमै एकमुष्ट भएर अगाडि आएर प्रशासनलाई हेल्प गरेर हुन्छ, कस्तो गरेर हुन्छ, आएर अगाडि यसरी नै गरिदियो भने चाहिँ अब यो इस्युजहरूमा सल्भ गर्नु अलिक सजिलो हुन्छ जस्तो लाग्यो मलाई।
अघि आफ्नो वक्तव्यमा नगरपालिका अध्यक्ष एलबी राईले अब 9वटा वार्डमा चाहिँ विशेष गरेर भोलिन्टियर सेल राख्ने भन्ने उहाँले आफ्नो वचन दिइसक्नु भएको छैन। यसलाई लिएर अब लेट्स गोले चाहिँ कसरी काम गर्छ?
अब जुन भोलिन्टियर सरले भन्नुभयो है, त्यो एकदमै अब दामी कुरा हो, किनभने अब भोलिन्टियर गर्नु पनि एकदमै अब एउटा च्यालेन्जै हो। र जो जो पनि अब त्यो भोलिन्टियर बेसिसमा उहाँहरूले काम गर्नुहुन्छ है, त्यसमा चाहिँ अब हामी एज अ फाउन्डेसन पनि अब हाम्रो 9वटै वार्डमा मेम्बर्सहरू हुनुहुन्छ, त्यसरी नै उहाँहरूलाई हेल्प गर्ने है, त्यो कस्तो प्लानिङ्सहरू गर्छ चेयरम्यानसँग बसेर हामी सर्ट आउट गर्ने।
आगामी दिनमा के कस्तो कार्यक्रम रहन्छ ड्रग्सलाई लिएर?
अब ड्रग्सलाई लिएर अधिक अब युथ एङ्गेजिङ, अब जो एकदमै त्यहाँनिर अब त्यो ड्रग्समा एडिक्सन भएर तपाईँहरूले त्यहाँनिर तपाईँहरूलाई प्रब्लम भइरहेको छ है, तपाईँले भन्नु सक्नु भएको छैन, हेल्प माग्नु सक्नु भएको छैन, हामी फाउन्डेसन एकदमै खुला छ, तपाईँहरू आएर हामीलाई हेल्प माग्नु सक्नुहुन्छ कि मलाई यस्तो भइरहेछ है, मलाई प्रब्लम भइरहेछ, त्यस्तो कुरामा हामी एकदमै अगाडि खुला रूपमा ओपनै बसेको हुन्छौँ। र आउने दिनहरूमा हामी प्लेटफर्म्सहरू निकालिदिन्छौँ ताकि चाहिँ एङ्गेज होस् त्यहाँनिर, स्पोर्ट्समा भयोस् है। स्पोर्ट्समा चाहिँ अब गभर्मेन्टको थ्रुबाट नै उहाँहरूले यहाँनिर अब फुटसल ग्राउन्डहरू, तपाईँको स्केट पार्कहरू, त्यस्तोहरू, फन पार्कहरू, त्यस्तोहरू यहाँ अब इस्ट्याब्लिस मजाले प्लान गरिदियो भने चाहिँ अब त्यो युथहरू पनि एङ्गेज हुने। हामी एज अ फाउन्डेसनले गोर्खाहाट यहाँनिर लगाउँदैछौँ, उहाँहरू त्यहाँ आएर पार्टिसिपेट पनि गर्दा भयो है। अनि आउने फ्युचरमा पनि अब त्यस्तो हामी प्लानिङ गरेर प्लानिङ पनि गर्दैछौँ पनि है, त्यो कसरी एङ्गेजमेन्ट गर्ने, कसरी प्लेटफर्महरू निकालिदिने, त्यो विषयमा पनि हामी फाउन्डेसन एकदमै अब सोचिरहेको छौँ।